यतिखेर हाम्रो बीचमा पूर्व मन्त्री र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद महेन्द्र यादव हुनुहुन्छ। यादवजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अब तपाईँ माओवादीमा जाने, कहिले जाने
ऋषिजी, यो नेपाल समाजवादी पार्टीको अध्यक्ष हुँ, त्यो तपाईँले बोल्नुहुन्छ
भन्नुहोस् न। होइन, तपाईँ नेपाल समाजवादी पार्टीको अध्यक्ष भनेर बाबुराम भट्टराईले तपाईँलाई मान्दै मान्नु भएको छैन त, अनि मैले कसरी भनौँ?
होइन? त्यो मान्ने मान्नु भएको छैन भने अहिले अदालतमा मुद्दा छ।
अनि
बाबुरामजीले कृत्य जालसाजी गर्नुभयो, त्यो आधारमा हामीले सर्वोच्चमा मुद्दा चलिरहेको छ, अहिले तारिक छ। बरु बाबुराम भट्टराईले नाम छोड्नुभयो, उहाँले अब नाटकीय ढङ्गको महाधिवेशन गर्नुभयो र नयाँ शक्ति नाम राख्नुभयो होइन। हाम्रो चाहिँ नेपाल समाजवादी पार्टी नै छ, अदालतमा विचाराधीन छ, त्यसकारण हाम्रो पार्टी छ। र तपाईँलाई थाहा छ कि नेपाल समाजवादी पार्टी समाजवादी मोर्चामा छ र काठमाडौँमा सभा हुँदाखेरि त्यहाँ यो पार्टीले प्रतिनिधित्व गरेको हो। त्यस कारणले यसरी जनताको बिचमा स्थापित पार्टीले यसरी तपाईँले पार्टीको नाम छोड्नु हुँदैन मलाई लाग्छ।
होइन, तपाईँलाई नेपाल समाजवादी पार्टीको अध्यक्ष भनेर अहिलेसम्म न संविधानले मानेको छ, न निर्वाचन आयोगले तपाईँलाई मान्यता दिएको छ, अनि मैले कसरी भनौँ त भन्नु न?
होइन, निर्वाचन आयोगले त निर्णय गरेर दियो नि त अदालतमा जान।
अदालतमा जानुभएको छ, अदालतको निर्णय नआउँदासम्म त तपाईँ त पूर्व मन्त्री नै हो, तपाईँ माओवादी केन्द्रको सांसद नै हो।
होइन, पूर्व नेपाल समाजवादी पार्टीको अध्यक्ष हो होइन न। त्यहाँ दुई अध्यक्ष प्रणाली थियो हाम्रो विधानमा, अहिले पनि व्यवस्था छ। नेपाल समाजवादीमा दुईटा अध्यक्ष भएको नाताले नेपाल समाजवादी पार्टी विधान अनुसार नै हामीसँग बाबुरामले छल प्रपञ्च कपट गर्नुभयो, कृत्य जलसाजी गर्नुभयो, निवेदन हाल्यो र निर्वाचन आयोगले हामीलाई दियो निर्णय। निर्णय गरेर तपाईँहरू अदालतमा जानुहोस्, अदालतमा क्लियर गराउनुहोस् भनेर भनेको त। निर्वाचन आयोगको प्रक्रिया अदालतमा मुद्दा विचाराधीन छ भने तपाईँले भन्न मिल्छ?
होइन, अदालतले निर्णय नगरुन्जेलसम्म तपाईँलाई नेपाल समाजवादी पार्टीको अध्यक्ष भनेर न बाबुराम भट्टराईले, न अरूले, होइन, न प्रचण्डले, न शेरबहादुर देउवाले, न केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ त।
कस्तो तपाईँले गिरीशजी, अस्तित्व यो समाजवादी मोर्चामा निर्णय गरेर हामी नेपाल समाजवादी पार्टीको तर्फबाट गयौँ, काठमाडौँमा भयो, ठिक मानेको छैन। समाजवादी मोर्चामा त हामी छौँ नि त, पार्टी त छ।
होइन, तपाईँ समाजवादी मोर्चामा हुनुहुन्छ, तर तपाईँ माओवादी केन्द्रको सांसद त हो नि, होइन र?
हो, होइन त्यो भएन, त्यो त पार्टीको विधान अनुसार होइन, कानुनी अनुसारमा दुई पार्टी मिलेर साझा चुनाव चिन्ह लिन सकिन्छ। त्यो आधारमा जो पार्टी ठुलो हुन्छ भने त्यसको सदस्य रहनु पर्ने हुन्छ 5 वर्ष। त नेकपा माओवादीको सांसद त हुँ चुनाव चिन्ह लिएर, त पार्टी हाम्रो फरक, दुई पार्टी मिलेर चुनाव लडेको न हो। त अहिले पनि त्यो कागज छ, डकुमेन्ट छ, सबै छ ऋषिजी।
होइन, मेरो प्रश्न महेन्द्रजी तपाईँलाई कहाँनिर भन्दाखेरि ठिक छ, होइन, तपाईँ भनिरहनु भएको छ म नेपाल समाजवादी पार्टीको अध्यक्ष भनेर, होइन?
हो,
अब समाजवादी मोर्चाले तपाईँलाई अध्यक्षकै रूपमा मानेको छ,
त्यसै त मानेको होइन नि, त्यसै मानेको होइन नि।
त्यसो भए अब तपाईँको पार्टीको न अस्तित्व छ, न राष्ट्रिय राजनीतिमा भूमिका छ। अब तपाईँ आज स्वतन्त्र व्यक्तिको रूपमा हुनुहुन्छ कि अब माओवादी केन्द्रमै गएर आफ्नो अस्तित्व जोगाउने पक्षमा हुनुहुन्छ?
अरे भाइ ऋषिजी, तपाईँहरू यसरी मधेसीहरूलाई यसरी होचपेच गर्ने किन भन्नुहुन्छ तपाईँ? यो पार्टीको अस्तित्व छ, रहन्छ, माओवादीसँग सम्मानजनक चाहिँ माओवादीसँग पार्टी एकता हुन्छ।
होइन, एकता कहिले हुन्छ? तपाईँले त एकता एकता भनिरहनु भएको छ।
कहिले हेर्नुहोस् न, कहिले हुन्छ भने माओवादीसँग पत्रचार भएको छ, माओवादीसँग वार्तामा छु होइन, समाजवादी मोर्चामा छु। माओवादीले महाधिवेशनबाट होइन हामी अब पार्टी एकता गरेर जाने कुरा गरेको छु होइन, एकता हुन्छ माओवादीसँग।
एकता हुन्छ, 13 गते हुन्छ भनेर भन्नुभएको थियो, 13 गते त भएन फेरि।
कसले भन्छ 13 गते भनेको? कहाँबाट सुन्नुभयो तपाईँ 13 गते?
होइन, तपाईँले भने होइन जेठ 13 गते गर्ने एकता भनेर प्रचण्ड काठमाडौँ आउनु भएको छ हिजो पर्झट।
13 गते कहाँ भनेको छु? तपाईँहरू कहाँबाट हावादारी कुरा गर्नुहुन्छ ऋषिजी? यसरी त कहाँ मैले 13 गते भनेको छु?
तपाईँ गङ्गानारायण श्रेष्ठ 13 गते माओवादी केन्द्रमा प्रवेश गर्ने।
अरे सुन्नु न, त्यो भएको छैन। म बताउँछु, तपाईँले कहाँ गलत सूचना पाउनुभयो? हाम्रो नेपाल समाजवादीको कार्यकारिणी समितिको बैठक बस्यो, त्यसको बारेमा होइन छलफल भयो। त्यहाँ के भने अब संस्थागत रूपमा चाहिँ पार्टी एकता गर्नुपर्छ भने सबैको विचारलाई 3 जनालाई जिम्मेवारी दियो। हाम्रो 3 जना पदाधिकारी छौँ, अध्यक्ष र सहअध्यक्ष, महासचिव। अनि मैले नै गएर होइन प्रचण्ड अध्यक्षसँग होइन कुरा गरेँ।
उहाँले 11 गते तपाईँहरू तीनजना संयुक्त रूपमा भेट्नुहोस्, समय दिनुभएको छ आजको। अब कति बजे समय आजको हो, टाइम कति बजे हुन्छ अब जानकारी हुन्छ। हामी जान्छौँ उहाँसँग भेट्न। हाम्रो उहाँको लिखित प्रस्ताव छ। हामी माओवादी केन्द्र चाहिँ महाधिवेशनमा टुङ्गो लगाउँछौँ। हामीले 3 बुँदे गरेर पनि एकीकृतको नाम महाधिवेशन टुङ्ग्याउने भनेर हस्ताक्षर गरिएको छ। 3 बुँदेमा नयाँ नाम राख्ने भन्दाखेरि अहिले पनि नेपाल समाजवादी पार्टी त्यो निर्णयबाट र उहाँको पत्रबाट अहिले पनि हामी नेकपा माओवादीसँग पार्टी एकता गर्छौँ। महाधिवेशनबाट हाम्रो सबै मागहरू पुरा हुन्छ भन्ने हामी विश्वास छौँ। त्यस कारणले यो बिचमा सुन्न, यो बिचमा 13 गते कहीँ भनिएको छैन।
होइन, तपाईँहरूले छ नि महाधिवेशन गरेर भन्दा पनि अब सुन्नुहोस्, तपाईँहरूको बिच एकता हुँदैन त्यसो माओवादीसँग।
हुन्छ महाधिवेशन, महाधिवेशनको समयमा हुन्छ, महाधिवेशनको समयमा हुन्छ, दुई पार्टीको बिचमा एकता हुन्छ।
कहिले हुन्छ? कहिले हुन्छ त महाधिवेशन? त माओवादीको हुँदै भएन भन्ने के गर्ने? माओवादीमा छ नि तपाईँ जाने, एक्लै जाने होइन, पार्टीलाई विलय गर्ने हो नि त, होइन र?
होइन त्यो हुँदैन कि विलय हुँदैन कि। नेपाल समाजवादी पार्टीले होइन उहाँहरू पत्रचार भएको छ, अलिकति सम्झौता भएको छ, पार्टी एकता गर्ने भनेर त भएको छ नि त।
त्यस्तो पत्रचारको के महत्त्व रहन्छ महेन्द्रजी? आज माओवादीमा विलय हुने तपाईँको तयारी हो क्या? तपाईँको अस्तित्व भनेको माओवादीमा हो। अब
ए सुन्नुहोस् न, तपाईँले भनेर हुन्छ ऋषिजी, तपाईँ यो देशको विधाता हो, तपाईँ सबैको लेख्ने हो, सबैको अधिकारलाई तपाईँ हनन गर्ने हो नि। त मिडियाको कुरा गर्नुहोस् न, मिडियाको कुरा म भन्दैछु कि पार्टी एकता हुन्छ।
होइन, एकता हुन्छ, तर तपाईँको पार्टीको आज अस्तित्व छैन राष्ट्रिय राजनीतिमा।
होइन तपाईँले यसो भयो उसो भयो भने किन
तपाईँ एक्लै हुनुहुन्छ क्या?
छैन? राष्ट्रिय राजनीति किन छैन?
एक्लो बेस
म सांसद छैन, हाम्रो पार्टी छैन राष्ट्रिय राजनीतिमा, समाजवादी मोर्चामा छैन।
तपाईँको पार्टीमा छ नि आज को को छ भन्नुहोस् त, 10 जना नेताको नाम भन्नुहोस् त ल।
तपाईँले अस्ति काठमाडौँमा हेर्नु भएन कुन 10 जनाको नेता
तपाईँको पार्टीमा, नेपाल समाजवादी पार्टीमा भयो भने
छ नि? हाम्रो पार्टीमा जो छ होइन, समाजवादी पार्टीमा छ, सङ्गठन छ होइन।
को छ भने मैले त नाम भन्नुहोस् भनेको तपाईँलाई
कुन छ सुन्नु त्यो तपाईँले होइन, तपाईँले मेरो पार्टी कार्यालयमा आउनु, सबै लिस्ट तपाईँले दिन्छु को को छ भनेर।
होइन, अहिले नाम भनिदिनुहोस् न को को छ,
होइन 17 77 जिल्लामा छ होइन, हामी 3 जना पदाधिकारी छौँ भन्दैको छौँ।
पदाधिकारीहरू को को छ अहिले?
ल अध्यक्ष म छु, सह अध्यक्ष गङ्गाजी हुनुहुन्छ, महासचिव रमेश हुनुहुन्छ होइन, हाम्रो कार्यकारिणी छ होइन, हाम्रो होइन केन्द्रीय कमिटी छ, सबै जिल्लामा होइन सङ्गठन छ, सबै सबै छैन, के छैन?
त्यति हो पदाधिकारी, त्यति हो। अब तपाईँहरूको एजेन्डा के हुन्छ देशमा छ नि, तपाईँहरू के गर्न चाहनुहुन्छ
तपाईँले भनेर हुन्छ के गर्न चाहनुहुन्छ? होइन हामी अब समाजवादी मोर्चामा सुन्नु न, समाजवादी मोर्चामा हाम्रो एउटा मोर्चाको हो, हाम्रो पार्टीको पनि आफ्नो स्वतन्त्र अधिकार निर्णय गर्ने हो होइन।
अहिलेको अवस्थामा?
हामीले यो पार्टीलाई होइन सङ्गठन विस्तार गरेर नेकपा माओवादीसँग एकता गर्ने कुरा त भनिरहेको छ नि, हाम्रो लिखित सम्झौता छ। त्यसो त मैले भनेको छु।
एकता चाहिँ कहिले गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त, मिति भनिदिनुहोस् न ल मलाई आज।
माओवादीको महाधिवेशन कहिले हुन्छ मैले कसरी भने? माओवादीको महाधिवेशन हुनुभन्दा पहिले, हाम्रो महाधिवेशनको मिति हुनुभन्दा पहिले
त्यसो भए माओवादीको महाधिवेशन भएन भने एकता हुँदैन,
यो महाधिवेशन हुन्छ, किन हुँदैन महाधिवेशन?
के होला र?
एउटा जीवन्त पार्टीले सुन्न, माओवादीको विधान अधिवेशन भएको छ, सुन्नु न, अरे माओवादीको विधान अधिवेशन माओवादीको होइन, महाधिवेशनको होइन, प्रक्रिया हुन्छ, विधि हुन्छ, विधान हुन्छ, माओवादीले गर्छ, त्यो समय हुन्छ।
माओवादीहरूले पहिला महाधिवेशन गरे होइन, फेरि गर्छन् भन्ने के आधार छ?
हामी त माओवादीको सांसद होइन, 5 वर्ष माओवादीसँग सधैँ छु, माओवादीसँग सहकार हाम्रो सधैँ छ होइन, हामी मच्छी महाकालीमा गएकै छौँ होइन।
अब माओवादीसँगै सहकार्य गर्ने, तपाईँ अरू पार्टी पनि नजाने।
त्यसै कारण त अरू पार्टीमा हुँदैन, माओवादीसँग हुन्छ, हाम्रो एजेन्डा मिल्छ, माओवादीसँग मिल्छ।
तर मधेसमा त अर्को एउटा मोर्चा बन्यो नि त, सङ्घीय लोकतान्त्रिक मोर्चा।
मधेस सुन्नुहोस्, छोड्नुहोस् त, मोर्चा कसले बनायो के भन्यो त्यो छोड्नुहोस् न।
हृदय त्रिपाठीले बनाउनु भयो, महन्त ठाकुर, उपेन्द्र यादव मिलेर, सीके राउत मिलेर।
होइन ठिक छ, जसले सुन्नु न, मधेसी मोर्चा बनेको छ भने मधेसी जनताको हितमा काम गरोस् होइन, मधेसी जनताको अधिकारको बारेमा कुरा गरोस्, बनेको छ त हिजो पनि हामीले मोर्चा गरेर यत्रो आन्दोलनै गरेको हो नि त मधेसमा। त्यस कारण मोर्चा बन्नु आफैमा एउटा ठिक कुरा हो होइन, जसले मोर्चा बनाउँछ बनाओस्, हाम्रो नेकपा माओवादीसँग नै पार्टी एकता हुन्छ। तपाईँ यो मिडियामा लेखेर राख्नुहोस्, नोट गरेर राख्नुहोस्।
अहिले तपाईँले धेरैपल्ट बोल्नु भएको छ, अहिलेसम्म पुरा भएको छैन, अब के गर्ने?
होइन भइरहेको कुरा भइरहेको छ, तपाईँले किन चिन्ता लिनुभएको छ?
होइन, तपाईँ जस्तो नेता माओवादीमा जानुहोस् होइन, ठुलो नेता बन्नुहोस्, पार्टीको महत्त्वपूर्ण जिम्मेवारी लिनुहोस्।
होइन न, हाम्रो ठुलो नेता बन्नु पनि छैन। हामीले देशको संविधानमा भएको उपलब्धिलाई रक्षा गर्नको लागि, यो देशमा लोकतन्त्रलाई संस्थागत र संविधानलाई रक्षा गर्नको लागि नेकपा माओवादी शक्ति बलियो हुनुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। मधेस आन्दोलन र माओवादीको आन्दोलनको फ्युजन हो। अब मधेसको पार्टीहरूको मधेसको मुद्दा भनेको राष्ट्रिय मुद्दा हो, मधेसका पार्टीहरू क्षेत्रीय पार्टी भए, त्यसकारण यो देशमा राष्ट्रिय पार्टीबाट नै मधेसका समग्र होइन विकासको बारेमा, यो संविधानको बारेमा, रक्षाको बारेमा, मुद्दाको बारेमा माओवादीले चेतना उठाएको हो, माओवादीले वैचारिक होइन गरेको हो। त्यसमा मधेस आन्दोलनको पनि ठुलो योगदान छ, त्यसलाई हामी सम्मान गर्छौँ। हामीले मधेस प्रदेश बनायौँ, हामीलाई गर्व छ। त्यस कारणले अब त्यसलाई उपलब्धिलाई रक्षा गर्नको लागि पनि अब एउटा शक्ति मधेसमा निर्माण हुनुपर्दछ। त्यो निर्माणको प्रक्रियामा हामी छौँ। त्यो माओवादी र हाम्रो पार्टीको एकता भइसकेपछि मधेसमा सबभन्दा बलियो पार्टी नेकपा माओवादी हुन्छ,
सबभन्दा बलियो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हुन्छ मधेसमा।
मधेसमा हुन्छ।
एउटा सिट जितेन कुरा गर्नुहोस् तपाईँ,
किन सिट जितेन? हिजोको एउटा परिस्थिति अहिले मेची महाकाली जुन अभियान भयो, हुलाकी राजमार्ग भयो, जनताको उपस्थिति, लाखौँ मान्छेहरू होइन त्यो उपस्थिति भए।
कहाँ जित्यो? प्रत्यक्षमा एउटा सिट जित्यो
माओवादी पार्टी भनेको एउटा परिवर्तनकारी शक्ति हो, एउटा प्रगतिशील पार्टी हो।
होइन। माओवादी आज कहाँ पुगिसक्यो महेन्द्रजी?
यो पार्टी यो
खुम्चिएर कमजोर भएर
क्या कमजोर सुन्नु न, सबभन्दा देशको सबभन्दा ठुलो पार्टी पनि कमजोर भयो। आफ्नै कमी धेरै पार्टीहरू त्यहाँबाट फुटे, कता गए को गए। अहिले मूलधारको पार्टी त यही नेकपा माओवादी केन्द्र रहेको छ। अहिले धेरै शक्तिहरू जुट्दैछ, प्रवेश हुँदैछ, अहिले अभियानमा छ माओवादी। होइन, यो अभियानले तपाईँलाई थाहा छ नि त, यो स्थानीय चुनावमा पनि माओवादीको होइन प्रगति भएको छ, होइन, यो छात्रहरूको चुनावमा पनि होइन तेस्रो शक्तिको रूपमा उदाएको छ।
होइन। हेर्दै जाउँला महेन्द्रजी, अब आगामी दिनमा समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु महेन्द्रजी।
ल, धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क,